नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। काठमाडौंको कलंकी नागढुंगा सडकको कहालीले अब भने सीमा नाग्न थाल्यो। 6 किलोमिटर सडकमा 1 अर्ब रित्तिदा पनि अवस्था भने उस्तै। सडक सुरक्षालाई मध्यनजर गर्दै रेलमार्ग निर्माण गर्ने रेल विभागको तयारी। महँगो भए पनि आधुनिक प्रविधि प्रयोग गरिने। गत आर्थिक वर्षको 11 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप भन्दा कर्जा परिचालन बढी। ब्याङ्किङ प्रणालीमा तरलता बढे पनि ब्याजदर भने घटेन। विराटनगरमा पाइपलाइनबाट घर घरमा बायोग्यास पुर्याउने तयारी। पहिलो चरणमा 32 घरधुरीलाई वितरण गरिने। र शेयर बजारमा नेप्से परिसुचकमा दोहोरो अंकको गिरावट, परिसूचकसँगै कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। काठमाडौँ प्रवेशको प्रमुख नाका नागढुंगा कलंकी सडक खण्डको हालतले सिंगो काठमाडौँको परिचय दिँदै आएको छ। स्थलमार्गबाट काठमाडौँ प्रवेश गर्नेहरूलाई राजधानीमा स्वागत गर्ने यो सडकको अवस्था वर्षौंदेखि नाजुक अवस्थामा रहेको छ। एक रिपोर्ट।
2072 सालबाट चारवटा प्याकेजमा सडक विस्तार गर्ने योजनासहित अघि बढेको कलंकी नागढुंगा सडक खण्ड बनाउने समय सीमा 2074 पुसमा नै गुज्रिसकेको छ। तर सडकको अवस्था भने जिउका तिउ नै छ। परिकल्पना अनुसार सडक योजना कार्य सुरु भए पनि अदालतले जारी गरेको अन्तरिम आदेश, स्थानीयको जग्गा मुआब्जा विवादले सडक विस्तार सुस्त भएको यथार्थ एकातिर हुँदा त्यसमाथि निर्माण जिम्मा पाएको ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनको चरम लापरवाहीले नै सडक समयमै निर्माण नभएको स्थानीयको आरोप छ। लापरवाहीको हद पाइला पाइलामा देखिँदा कलंकी नागढुंगा 6 किलोमिटर सडक आयोजनामा जम्मा 6 जना मात्रै कामदार खटाइनुलाई थप चरम लापरवाही मानिएको छ। पटक पटक स्थानीयले सडक विस्तारका लागि घचघचाए पनि निर्माण कम्पनी, स्थानीय तहका पदाधिकारी समेतले बेवास्ता गरेको स्थानीयको गुनासो छ। करिब 1 अर्बभन्दा बढी बजेट खर्च भए पनि सडकको अवस्था उही छ। त्यसमाथि बनाएको सडक पनि उप्किन थालिसकेको छ।
यो बाटोको स्थिति नाजुक, एकदम नाजुक स्थिति छ। यहाँ कतिखेर घरबाट हिँडेको मान्छे, पैदल यात्रीकै कुरा गर्छु, पैदल यात्री पनि यो बाटोमा हिँड्दा हिँड्दै ठेस लागेर हुन्छ या हिलोमा अल्झेर हुन्छ, तपाईँले देखिहाल्नुभयो। हात खुट्टा भाँचिने अवस्था पनि छ।
मूल नाकामा यस्तो गर्छ भने सरकारले कति वर्ष भयो, मैले पसल राखेको 10-12 वर्ष भइसक्यो, अहिलेसम्म बाटो भत्किन्छ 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 भन्छ, कोही आउँदैन यहाँ हेर्नको लागि।
छिटो बाटो बन्नुपर्छ भन्ने हाम्रो सोच हो। अब हामीले हाम्रो भनाइ पनि त्यही हो है। अब सम्बन्धित निकायले नबुझ्या हो कि या चासो नदिया हो कि।
यता निर्माण जिम्मा पाएको कम्पनी सैलुङ कन्स्ट्रक्सन प्रालीले भने सडक बनाउन राज्यले विवाद नसुल्झाएको भन्दै पन्छिन खोजेको छ। 1 अर्बभन्दा बढी बजेट खर्चेर पनि निर्माण सम्पन्न नगरेको सैलुङ कन्स्ट्रक्सन कम्पनीले अझै निर्माण सम्पन्न हुन 1 वर्षभन्दा बढी समय लाग्ने खुलेआम बताउँदै आएको छ, जबकि सडक निर्माण मिति 2074 पुसमै सकिएको छ।
गर्नुपर्ने हो, हामी पनि त्यसमै छौँ। अर्को कुरा, राज्यले हामीलाई साइट क्लियर गरिदिएको छैन धेरै ठाउँमा, हेर्नुहोस् अझै पनि है, राज्यले साइट क्लियर गरिदिएको छैन। कतिपय ठाउँमा टेलिफोनका पोलहरू छन्, कतिपय ठाउँमा अब जस्तो बिहान त्यहाँ ऊ भयो नि, त्यहाँ पनि त्यो दुई साइडको घरै भत्काएको छैन, त्यो पानी निकास जाने बाटै छैन त्यहाँनिर। हेर्नुहोस् है, दुईतिर घर छ गुरुद्वारा चोकमा, त्यो होइन राज्यले त्यो साइट क्लियर गरिदिनु पऱ्यो नि सर। पहिला त्यो घरहरू भत्काउनु पर्ने हो कि मुआब्जा दिन पर्ने हो कि, त्यो त राज्यको दायित्व हो। हामी कन्ट्र्याक्टर भनेको तपाईँको साइट क्लियर गरिदिएपछि गएर काम गर्ने।
विकास भनेकै सडक हो भन्ने सामान्य मानिसको बुझाइलाई समेत सरकारले परिपूर्ति गर्न सकेको छैन। चुच्चे रेलदेखि पानी जहाजको सपना बाँडेको सरकारले जनताले अनुभव गर्न सक्ने गरी सडक त बनाउन नसक्दा रेल र जहाजको सपना बाँड्नुलाई अब भने जनताले गफभन्दा बढी केही मान्ने छैनन्।
सरकारले दर्जनौं रेलमार्ग निर्माण गर्ने योजना बनाए पनि यसको प्रविधि र पूर्वाधार विकासको लागि भने पर्याप्त तयारी हुन सकिरहेको छैन। तर रेल विभागले रेलमार्ग निर्माणसँगै सुरक्षाको विषयलाई ध्यान दिने बताएको छ।
छिमेकी मुलुक चीनले असम्भव भनेका स्थानमा सुरुङको माध्यमबाट रेल सेवा पुर्याएपछि हामी नेपालीलाई पनि रेल चढ्ने सपना जाग्नु स्वाभाविकै हो। त्यही भएर पछिल्लो समय रेलमार्ग बनाउने विषयमा बाक्लै छलफल र विचार मन्थन भइरहेका छन्। आइतबार विदेशमा रेलमार्गका क्षेत्रमा कार्यरत इन्जिनियरहरूले नेपालमा रेलमार्ग निर्माणका सम्भावना र चुनौतीका विषयमा रेल विभागलाई सुझाव दिएका छन्। विभागमा कार्यक्रम आयोजना गरेर थाइल्यान्डको लियो जोभियान थाई इन्जिनियरिङका प्रबन्ध निर्देशक वीरेन्द्रमान प्रधानले रेल विभागका टोलीलाई सुझाव दिँदा साँच्चै नेपालमा रेल दौडन सक्छ भन्ने अनुभूति भयो।
नसकिने भन्ने होइन, तर कस्तो भन्दाखेरि कहिले सकिने भन्ने कुरा मात्र हो।
एक त चाहिँ रेल बनाउन धेरै सजिलो छ, कस्टको कुरा आउँछ। कस्ट भन्दाखेरि अब हाम्रो फिनान्सियल पावर त्यति छ कि छैन, त्यो कुरा पनि हामी चाहिँ बाहिरको उसमा चाहिँ भर परेर काम गर्नुपर्छ।
रेल विभागका महानिर्देशक आचार्यले विकसित मुलुकले अपनाएको प्रविधि प्रयोग गर्दा नेपालको रेलमार्ग निर्माणमा सहयोग पुग्ने धारणा राखे। विकसित मुलुकले प्रयोग गर्ने प्रविधि नेपालमा पनि रेलमार्ग निर्माणका लागि गर्न सकिन्छ। आधुनिक प्रविधिको प्रयोग हामीले गर्न सक्यौं भने नयाँ युगको प्रारम्भसँगै प्रविधिको पनि उच्चतम प्रयोग हुने विभागको ठम्याइ छ।
अबको युग भनेको एकुरेसी टेक्नोलोजीको युग हो र हाम्रो त अझ भूकम्पीय जोखिम, हामी कहाँ त मुभमेन्ट भइरहेको जियोलोजी हो नि त, टेक्टोनिक प्लेटको मुभमेन्टले गर्दाखेरि अझ यस्ता कुराहरू चाहिँ एकदमै सेन्सिटिभिटीसँग जोडिएका कुराहरू, त्यस्ता खालका उपकरणहरू हामीले वास्तवमा प्रयोग गर्नुपर्छ।
तथ्य र तथ्याङ्कलाई हेर्ने हो भने असम्भव भनिएका स्थानमा पनि रेल दौडाएर विश्वलाई चकित बनाउने मुलुकहरू नभएका होइनन्। ती देशहरूले अपनाएका नमुना र प्रविधिलाई नेपालले प्रयोग र अनुसरण गर्ने हो भने पूर्व पश्चिम रेल कुदाउन गाह्रो छैन। विदेशबाट आएका प्राविधिकहरूले गरेका अध्ययन र अनुसन्धानले पनि यही भन्छ। तर राज्यले आवश्यकता अनुसार बजेट विनियोजन गर्न नसक्दा राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माण अपेक्षा अनुसार अगाडि बढ्न भने सकेको छैन। काम सुरु भएको 9 वर्ष बितिसकेको छ। यस दौरानमा करिब 11 अर्ब रुपियाँ खर्च भइसकेको छ। 1065 किलोमिटर लम्बाइको रेलमार्ग सम्पन्न गर्न करिब 6 खर्ब 35 अर्ब रुपियाँ अनुमानित बजेट आवश्यक छ। काम सुरु हुँदाको लागत अनुमान प्रति किलोमिटर 50 करोड रुपियाँसम्म लाग्ने आकलन थियो। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
ब्याङ्क तथा वित्तीय संस्थाले गत आर्थिक वर्षको 11 महिनासम्ममा निक्षेप भन्दा कर्जा परिचालन बढी गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेकोले तरलता बढ्न जाँदा ब्याङ्कले कर्जा लगानी बढाएको देखिएको छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाले 13.5% निक्षेपमा वृद्धि गरेका छन् भने करिब 20%ले कर्जा बढाएका छन्। कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 44.32% रहेको छ। त्यसैगरी निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये समीक्षा अवधिमा वाणिज्य बैंकको कर्जा प्रवाह 19.9%, विकास बैंकको 20.6% र वित्त कम्पनीहरूको 14.3%ले बढेको छ। बैंकले कुल कर्जा लगानीको 61% भन्दा बढी घर जग्गा धितोमा र झण्डै 15% चालु सम्पत्ति अर्थात् कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थामा तरलता समेत बढेको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेकाले बैंकमा तरलता थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट मात्रै 38 अर्ब 33 करोड बराबरको स्थायी तरलता सुविधा उपयोग गरेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूलाई तरलता व्यवस्थापन गर्न सजिलो देखिएको छ। सरकारले आर्थिक वर्षको अन्तिममा पुँजीगत खर्च बढाएपछि बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष समेत आर्थिक वर्ष सुरु हुनासाथ तरलता बढेको भन्दै बैंकहरूले कर्जा लगानी बढाउँदा वर्षभरि नै चरम तरलता अभाव बेहोर्नु परेको थियो। त्यसपछि निक्षेप आकर्षित गर्न बैंकहरूले ब्याजदर बढाएका थिए, जसको प्रभाव समग्र अर्थतन्त्रमा देखिएको थियो भने शेयर बजारमा लगानीकर्ताले 3 खर्ब भन्दा बढी गुमाए। चालु आर्थिक वर्षमा पनि बैंकहरूले निक्षेप बढेको भन्दै आक्रामक रूपमा कर्जा लगानी बढाएमा फेरि तरलता अभाव देखिन सक्छ। त्यसैले नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिएको छ।
विराटनगरमा घर घरमा ग्यासको पाइपलाइनबाट बायोग्यास पुर्याउने तयारी भएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 14 स्थित श्रीकृष्ण गौशालामा स्थापना गरिएको प्लान्टबाट सो वडाको घर घरमा बायोग्यास पुर्याउन पाइपलाइन बिछ्याउने काम भइरहेको छ। तत्कालीन जिल्ला विकास समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र श्रीकृष्ण गौशालाको सहयोगमा बायोग्यास वितरण गर्न लागि हो। 84 लाख रुपैयाँको लागतमा स्थापना गरिएको बायोग्यास प्लान्ट कार्यक्रमका लागि गौशालामा रहेको 205वटा गाईबाट दैनिक 2000 किलो गोबर प्रयोगमा ल्याइनेछ। 1.5 वर्षअघि सुरु गरिएको सो परियोजनामा 300 घनमिटरको ग्यास प्लान्ट निर्माण गरिएको छ। पहिलो चरणमा परीक्षणको रूपमा 32 घरमा बायोग्यास पुर्याउने र त्यसपछि 100 घरमा वितरण गरिने तयारी गरिएको ऊर्जा तथा वातावरण अधिकृत ज्ञानेन्द्र सिंहले जानकारी गराउनुभयो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
नेपालमा निर्बाध रूपमा भारतीय नम्बर प्लेटका सवारी साधनले प्रवेश पाए जस्तै भारतमा पनि नेपाली नम्बर प्लेटका गाडीहरूले पनि प्रवेश पाउने भएका छन्। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र भारतको सडक परिवहन तथा राजमार्ग मन्त्रालय बीचको सहमति अनुसार नेपाली नम्बर प्लेटका गाडीहरूले पनि सहज ढंगले भारत प्रवेश र आवागमन गर्न पाउने भएका हुन्। दुई देशका सहसचिवको नेतृत्वमा नयाँ दिल्लीमा भएको बैठकमा नेपाल भारत मोटर भेहिकल सम्झौता अन्तर्गत सहमति भएको छ। यसबाहेक नेपाल र भारत बीच हाल सञ्चालनमा रहेका अन्तर्देशीय बस सेवा अन्तर्गत जनकपुर अयोध्या रूटलाई पनि औपचारिक मान्यता दिइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गत जेठमा भएको नेपाल भ्रमणका बेला जनकपुर अयोध्या बस सेवाको उद्घाटन गरिएको थियो। नयाँ आर्थिक वर्ष सुरु भएपछि पनि शेयर बजारमा लगानीकर्ताले लगानी बढाउन सकिरहेका छैनन्। आइतबार नेप्से इन्डेक्ससँगै कारोबार रकममा पनि गिरावट आएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता बढे पनि ब्याजदरमा भने खासै परिवर्तन नभएपछि बजार प्रभावित भएको हो।
शेयर बजारमा आइतबार गिरावट आएको छ। नेप्से इन्डेक्स 11.73 अङ्कले घटेर 1181.66 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.56 अङ्कले घटेर 248.86 अङ्कमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता सहज हुँदै गए पनि ब्याजदरमा कुनै कमी आउन नसक्दा लगानीकर्ताले लगानी बढाउन सकेका छैनन्। आइतबार 163 कम्पनीको 21,12,13,828 रुपैयाँ बराबरको 6,61,246 किता सेयर खरिद बिक्री भएको छ। बजारमा बिक्री योग्य सेयरको संख्या धेरै भएकाले पनि लगानीकर्ताले बिक्री चाप बढाइरहेका छन्, जसले गर्दा आइतबार बजार खुलेदेखि नै लगातार परिसूचकमा गिरावट आएको छ। बजारमा कारोबारमा आएका अधिकांश समूहमा गिरावट आएपछि नेप्से इन्डेक्स दबावमा परेको हो। फाइनान्स समूहमा मात्र सामान्य वृद्धि छ। नेपाल क्रेडिट एन्ड कमर्सको सबैभन्दा बढी 1 करोड 4 लाख भन्दा माथिको सेयर खरिद बिक्री भएको छ। तिनाउ डेभलपमेन्ट बैंकका सेयर धनीले झन्डै 7%ले कमाएका छन् भने अरुण भ्याली हाइड्रो पावर लगायत अन्य 3 कम्पनीका सेयर धनीले 4% भन्दा बढीले गुमाएका छन्। पछिल्लो समय मौद्रिक नीतिले सेयर, बैंक तथा वित्तीय संस्थालाई केही सहज बनाए पनि सरकारप्रति विश्वस्त हुन नसक्दा लगानीकर्ता सकारात्मक हुन सकेका छैनन्, जसले गर्दा बजार घट्न गइरहेको विश्लेषण लगानीकर्ताहरूले गर्न थालेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। काठमाडौंको कलंकी नागढुंगा सडकको कहालीले अब भने सीमा नाग्न थाल्यो। 6 किलोमिटर सडकमा 1 अर्ब रित्तिँदा पनि अवस्था भने उस्तै। सडक सुरक्षालाई मध्यनजर गर्दै रेलमार्ग निर्माण गर्ने रेल विभागको तयारी। महँगो भए पनि आधुनिक प्रविधि प्रयोग गरिने। गत आर्थिक वर्षको 11 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप भन्दा कर्जा परिचालन बढी। ब्याङ्किङ प्रणालीमा तरलता बढे पनि ब्याजदर भने घटेन। विराटनगरमा पाइपलाइनबाट घर घरमा बायोग्यास पुर्याउने तयारी। पहिलो चरणमा 32 घरधुरीलाई वितरण गरिने। र शेयर बजारमा नेप्से परिसूचकमा दोहोरो अंकको गिरावट, परिसूचकसँगै कारोबार रकम पनि घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।